कनि मुस्या।
ओके, हाम्रो आज चङ्गा उडाउने प्रोग्राम निरन्तर गइरहेको छ।
बवाल हुँदैछ है, कालमाटी खाइसक्यो।
हामीले धेरै चङ्गा काटिसक्यौँ, अब कालीमाटीमा कसैले नसक्ने भइसक्यो हामीलाई, होइन?
हामीलाई खुकुरी सुकुरी चाहिँदैन है, जस्तो धागो पायो चेट स्किल म्याटर।
होट, यस्ता खुकुरी भने यस्तै हो, स्किल हो क्या, स्किल। धागो भने थर्ड।
धागो सागो भने चाहिँदैन हामीलाई स्किल।
सबभन्दा पहिला चङ्गा राम्रो हुनुपर्छ, त्यसपछि स्किल हुनुपर्छ, अनि धागो। धागो ठिक्कको भए पनि पुग्छ।
यसपालिको दसैँमा शैलेश महर्जनले धेरैवटा चङ्गा चेट पारे।
खै म त्यसलाई जुधाइदिन्छु।
अब उहाँलाई केही प्रश्न सोध्छु म। शैलेशजी नमस्कार।
हजुर नमस्कार।
लट्याइ त गजबको रहेछ तपाईँको,
गजब छ यो एन्टिक लटाइ हो नि त।
एन्टिक लट्याइ।
ए पुरानो, धेरै पुरानो।
यसको विशेषता के हो होला भनिदिनु त।
यो विशेषता यो यत्तिकै बटारिन्छ, यत्तिकै तल छ
यो रमाइलो भइरहेछ होइन?
एकदम।
खै तपाईँको कुन चाहिँ धर्के हो यो?
यो दुई धर्के हाम्रो हो।
खै
म जान्छु ए
दुई धर्के? अहिले दुधिरा हो के हो यो?
होइन, जुत्ता निस्किसक्यो।
आयो,
ए माथिबाट आएछ चङ्गा टाउके।
चेट भयो, चेट भयो।
फेरि फेरि काट्ने हो नि त हामी त, फेरि दुइटै दुई धर्के रहेछ हाम्रो त।
चङ्गा उडाएर कति वर्ष भयो तपाईँले?
मैले 25 वर्ष भयो।
25 वर्ष हो। 25 वर्षमा कतिको रमाइलो भयो नि?
एकदम एकदम गजब। ल ल ल,
ल यहाँ दाजुभाइ झगडा पऱ्यो यहाँ।
जुधेन जुध्यो त्यो,
ए भाइ, के छ?
त्यहाँ जुध्यो हेर्नु न,
कहाँ कहाँ?
जुध्यो जुध्यो जुध्यो।
ओइ बाबु, कतिको रमाइलो भयो?
ए रमाइलो भइरहेको, चेट भन्ने भर्खर
तिमीले चेट पारे कि कसले पारे?
मैले चेट पारेँ, तपाईँ उता देखाउनु न।
तिमी कहाँ? ए बाबुको नाम के हो?
ल ल ल, चङ्गा गयो, चङ्गा गयो, चङ्गा गयो त्यहाँ।
खै भन बाबु, के हो तिम्रो नाम?
मेरो नाम हिरो हो, Hero hero.
हिरो हो?
रमाइलो भयो, चेट चेट पारो, चेट पारो।
माहौल एकदम
ल कका छुट्यो,
चङ्गा नै आजकल किन नपाउने यही छैन।
उता हेर्नु, चङ्गा कका छुट्यो।
अब युट्युबले
के बाडा होला।
ए कङ्गा चुड्यो, कङ्गा चुड्यो।
गर्दा चाहिँ अहिले चङ्गा उडाउने धेरै छन्, पहिला धेरै कम थियो। अहिले यसपालिदेखि फेरि चङ्गा उडाउनेहरू धेरै नै छ।
ल हावै कस्तो नलागेन।
भाइ पनि हावै लाएर
ओ अर्को आयो,
धागो ल ल धागो चेट ल चमट चमट मेरो हो यो। ल
ए बुढा बाजे चाहिँ यहाँ चङ्गामा धागो हाल्दै।
कति यहीँ घरमै आएको धागो मेरोमा परिसकेको थियो।
खोल्न खोल, बियर खोल।
ल ल,
ल नदेखा के गाउँ दामी गीत गाउनु ल।
दुईजना दर्शक पनि छ यहाँ हाम्रो त चङ्गा उडाउनेमा दर्शक।
ल फलो गर है हाम्रो युट्युब च्यानलमा सबले। कतिको रमाइलो भइरह।
हाम्रो गायक दाइ। ल कस्तो लागिरहेको छ चङ्गा उडाएको?
एकदम ठिक। अरू केही भन्ने छ? हाम्रो दसैँमा यति चङ्गा काटे कि मलाई त यस्तो रहर लाग्यो कि आहा, धेरै नै चङ्गा काट्यो हामीले।
गजब। त्यही त।
सेट भयो,
यो ट्र्याकमा होइन, गीतमा गाएर गीत पनि भइरहेको छ।
ट्र्याकमा गाइरह गीत छैन।
शैलेश बाबु, यसपालिको दसैँ चाहिँ कस्तो भएछ?
यसरी खिच्नु के, यसरी यसरी युट्युबमा हाल्ने हो क्या। दसैँ त एकदम रमाइलो भयो यसपालि, धेरै धेरै वर्षपछि फेरि यसरी सबैजना बसेर रमाइलो गर्नु पाएँ होइन, मजा आयो। जे होस्, अब बियर पनि खाँदैछु। आज त झन् रकिङ हुनेछ हाम्रो दसैँ। चङ्गा पनि धेरै काटिसक्यो, अब त हामीलाई कसैले नसक्ने भइसक्यो।
काका उता
अनि आफ्नो चङ्गा चाहिँ कतिवटा चेट भयो नि त नि?
ऊ त्यहाँ जुधिरहेको चङ्गा त हाम्रो दिनको 4-5वटा जति गइरहेछ। जे होस् हामीले अब 30-35वटा 40वटा काट्छ अनि।
ए ठिकै छ। तर यसपालि चाहिँ सोचेको भन्दा बढी चाहिँ चङ्गा उडाएको भनेर सुनेको छु मैले।
चङ्गा यसपालि धेरैले उडाइरहेछ यसपालि चङ्गा।
सक्यो। तल उता देखाउनु।
हो, अनि चङ्गा पनि किन्न पाउँदैन रे हो, सर्टेज रे
खोइ हाम्रो चङ्गा
चङ्गा अब यसपालि अलिक कम आएको हो कि है, तर सर्टेजै त छैन, जस
चिनी जस्तै।
अब हामीहरू जाने भयो।
पाइरहेछ। त्यस्तो अलिकति राम्रो क्वालिटीको चङ्गा चाहिँ कम छ।
जे होस् चाहिँ दसैँ चाहिँ राम्रोसँग मनाइरहेको छ। अनि विजय बाबु उता होइन, यता हो, यता।
उता देखाउनु त, उता देखाउनु, उता देखाउनु। जुरेको
अब यो मोबाइलले खिच्नु पनि पऱ्यो नि।
कस्तो जुरेको फेरि।
पल्का हाल्ने कार्यक्रम जारी छ हाम्रो। हाम्रो बिजेनले सानो लट्याइबाट उडाइरहेछ अहिले। यो सबै होइन, यो सबै चेट पारेर समातेको धागोहरूको बेरेर राखेको लट्याइमा त्यही रियुज गरेर हो होइन।
रियुज गर्नुपर्छ है हामीले। अब यो चङ्गा चेट पारेको सामान चाहिँ हाम्रो धागो समातेर
यो नौरङ्गी धागो भन्दा पनि खतरा भइसक्यो, सबै चेट भएको धागो हो र यसैले उडाउँदा पनि हामीले काटिरहेछौँ क्या।
बवाल बवाल चाहिँ चेट, यसले चेट पार्छ।
सो स्किल्स म्याटर होइन, धागो भने त्यस्तै हो, धागो ठिकै हुनुपर्छ।
स्किल म्याटर।
अब ठुस्सु चाहिने धागो चाहिँ भएन, राम्रै धागो हुन्छ है। तर दसैँ लाग्यो दसैँ। ल ल, हाम्रो हुन नसकेको नारायण गोपाल हिजोको बाँकी केही छैन।
चिकन होला चिकन लिएर बस तल चिकन लिएर ड्याडीको काकाको ज्याकेट पनि लिएर
तल के छ खाने? खाने के छ?
सुन मलाई सितन, ल भाइ तिम्रो म युट्युबमा हालिदिन्छु, चङ्गा उडाउ।
बाबु बाबु बाबु
तान्यो, खतरा हुन्छ हाम्रो त। चङ्गा तानिसक्यो फेरि अर्को त्यहाँ
मेरो मुख कस्तो लाग्यो? मैले चङ्गा आउँछ भनेर आयो।
आउँछ, आयो, सकिसकेको थियो।
आयो त्यो चङ्गा आयो हुन्छ भनेको आएको आइसक्यो त्यो हो।
तल के हो यो? आमामा के हो यस्तो?
अलिअलि दसैँ लागेकोलाई खाएको यति हो, अरू केही पनि होइन।
दसैँ लागेको छ, अलिअलि त खानु पर्यो नि, त्यही त होइन। गजब। आफै मनमा आज चङ्गा उडाउँदा यसरी इन्जर्ड पनि भइयो, ठ्याक्कै मिडल फिङ्गर इन्जर्ड भयो, मिडल फिङ्गर घाइते भएको छ यहाँ।
घाइते भयो नि, घाइते।
धागोले आफ्नै आफ्नै लटाइको धागोले उडाउँदा उडाउँदा काटिएको, यति धेरै बग्यो कि खुन होइन, खुनलाई के भन्छ अरे नेपालीमा?
चङ्गा उडाउन चेट पार्न अलिक समस्या भइरहेको छैन।
रगत हिरेर।
धागो बलियो भएको भन्दैन, यस धागो बलियो भने यस्तो हुन्छ।
यस्तो आफैले उडाउँदा उडाउँदा आफ्नै औँला काटियो, त्यही भएर अलिकति इन्जुरी भएको कारणले म चाहिँ चङ्गा उडाउन अलिकति अहिलेलाई रोकिरहेको छु।
ए उडाउँछ बा, उडाउँछ।
केटाहरूले जुगाड गर्दैछ चङ्गा उडाउन टालेर के के गरे हो।
के भयो?
ल उडाए
खै कहाँ गयो चङ्गा?
यहाँ ल,
भ्लग बन्दैन जस्तो।
फेरि फेरि रि है यो चाहिँ होइन।
त्यो अहिले यो शैले दुर्घटना भएको हुनाले त्यो चङ्गा त्यति खासै उडाउन नसकेको रहेछ।
मेरो घाइते भएको भएर, तर फेरि यो टी गरेर उडाउने बानी छैन क्या मेरो, डाइरेक्ट उडाउने हो, अहिले हात दुख्या भएर। ल
हो, त्यो शैलेश आज
चङ्गा झ्याप भयो कि मान्छे झ्याप भयो?
यो औँलामा अलिकति चोट लागेको हुनाले शैलेशले चङ्गा ओह्राउन नसकिरहेको छ यहाँ।
यो चाहिँ को पठाउनु पर्छ सुता च्याङ्केमा। ओ
बल्ल बल्ल अहिले ओह्राउन लागिरहेको छ।
त्यो भिडियोमा काकालाई नखिच भनेको क्या चङ्गा देखाउँ न।
ल ल यहाँ छोराले चाहिँ चङ्गा ओह्राएछ। ल ल तुरुन्तै ओह्राएछ।
उडाइहाल्छु नि, एक्सपर्ट हो नि।
बाबु
कहाँ शैलेश काका, कहाँ शैलेश काका जस्तो हो त म।
यता हेर्न,
ए यो कट हुन्छ, यो आउँदैन, यो भिडियोमा आउँदैन, त्यो भिडियोमा आउँदैन, त्यो एडिट भइसक्यो त्यो।
कहाँ चाहिँ झेला भइहाल्यो यार, झेला भए झेला भएन यस्तो
म घाइते भएको अवसर पारेर यिनीहरूले फाइदा उठाए यार। गीत कालो चस्मा आइरहेछ, चस्मा फेरिरह।
के भएको आयो त। त्यो कहाँ आयो? टाइट भयो पुरै। कसरी
खै कालो चस्मा गयो, कालो चस्मा ऊ माथि माथि, ऊ यहाँ छ कालो चस्मा। चस्मा लाउ भन्छ पिरती लाउने आऊ भन्छ, मैले तिमीलाई रोजेको तिमीले कसलाई खोजेको। है आलु टामा एन्ड नेपाल आइस।
ए उडाउने के
अति राम्रो छ।
माथिबाट पार्नुपर्छ।
त्यो अर्कै हो, पत्ता लगाएको हो।
ओ
ठाकटुक आयो, ठाकटुक। खोइ चङ्गै देख्दैन यार यसमा त।
के जुत्ता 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 फेरि थाक्नु पऱ्यो के छैन।
छुटिसक्यो।
ठाकटुक परिरहेछ, छुटिसक्यो भन्छ,
ओ
म बेच्नु त्यो चाहिँ
केही देखेन यार यसमा त।
छैन साले
चेज भइरहेको थियो त्यो।
मको साले चौँटो अन
म झिउलिए वो हो।
मको म साले चौँटो।
बेर राखेको त्यसले।
ल गयो गयो गयो, दुइटै गयो अब। ल ल ल ल गयो, त्यसको गयो, त्यसको समात्यो, चेटै भइसक्यो त्यसको।
त्यसको
बेर्नु बेर्नु पटाटट आयो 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 आयो, ल आयो, चेट चेट।
आयो आयो आयो,
तिनीहरूले पायो,
ठाकटुक तानेर चेट पारे। सानो लटाइ पनि हाम्रो कमाल छ। ल हेर, यस्तो हो के, अब ठुलो लडाइँको कुरै नगर। यो टिपेर ल्याएको ढागोले पनि हामीले छुन्ना छुन्ना सबलाई काट्ने हो, ठाकटुक पनि तानेर ल्याउने हो।
ठुलो लगाएर तिनीहरूले पायो।
ठ्याक्कै उसको कौसीमा गयो।
औँली तानिसक्यो त्यहाँ।
जुत्यो जुत्यो जुधिरहेछ त्यहाँ, लगा देखिरहेछ त्यहाँ लत्रेको, जुधिरहेछ, लत्रिरहेछ त्यहाँ। परेको छैन। चुन्ना चुन्ना आज त छुन्ना छुन्ना सबै एकचोटिमै।
राख्दिए।
पर्यो पर्यो।
कहाँ अर्को चङ्गा आयो फेरि? यहाँसँग पर्दा पर्दा फेरि उहाँ गएर पर्छ।
ओ यो त काइदा रहेछ।
ल
यो आयो, यो हिरो आयो।
ला
अर्को।
नजुदा न भाइ, के यार लङ्गडालाई त्यो गरेर के पाउँछन् तिमीहरूले, के सान देखाएको?
ल ल ल
चेट पारिदिउ क्या।
पहिला कपालले मिलाऊ।
ल आज अब हामीले चङ्गा उडायो, अब इभिनिङ हो होइन।
हजुर
आज एक्सपिरियन्स कस्तो रह्यो तपाईँको भन्नुहोस् त।
अब यसपालि सोच्दै नसोचेको चाहिँ यहाँ चङ्गा उडाएको देखेर म छक्क परिरहेको छु।
धेरैले उडाए।
धेरैले उडायो, तर यसरी नै अब निरन्तर रूपले चाहिँ अब हाम्रो
संस्कृति चाहिँ, परम्परा संस्कृति चाहिँ बचाइरहनुपर्छ, चङ्गा उडाउनुपर्छ होइन।
त्यही हो।
चङ्गा हुने रमाइलोको लागि मात्र उडाउने होइन नि त, एउटा हाम्रो कल्चर बचाउनु लागि।
हो, यसको विशेषता पनि हुनुपर्छ।
हो।
चङ्गा किन अब यो उडाउने भनेर चाहिँ नियम बनायो त्यो चाहिँ थाहा छैन।
होइन, यस्तो रे, यो अब एउटा किंवदन्ती चाहिँ के रहेछ भने इन्द्र देवतालाई अब चाहिँ हाम्रो चङ्गा के अरे पानी पर्न पुग्यो, यो मेसेज पठाउने रे क्या। इन्द्र देवतालाई चङ्गा उडाएर चाहिँ एउटा मेसेज गर्ने रे, अब हाम्रो सबै त्यो सकिसक्यो, अब पानी पर्नु पर्दैन भनेर मेसेज गर्नलाई चङ्गा उडाएर इन्द्रलाई मेसेज गर्ने।
खुसी लाग्यो भाइ, अब नजानेको कुरा पनि अब बाबुले मलाई बुझाइदियो।
एउटा किंवदन्ती त्यो रे, अब अरू पनि धेरै कुराहरू छ होइन, एउटा चाहिँ त्यो पनि हो रे क्या।
यसको लागि अब मलाई सोचिरहेको थिएँ यो अब चङ्गा किन उडाउँछ यो भनेर सोचिरहेको, आज बाबुले भनेको कुरा मलाई चाहिँ साह्रै खुसी लाग्यो, यसको विशेषता भयो भने ल धन्यवाद।
ल ल ल, धन्यवाद। अब हाम्रो कनिमुसा क्रिएसनलाई सब्सक्राइब गरिदिनु भनिदिनु।
अब ल सब्सक्राइब गरिदिनु, यही हो।
ल सबलाई बाई बाई, कनिमुसालाई सबले सब्सक्राइब 1 मिलियन हुनु पऱ्यो त्यहाँ दिनको दिन।
सही हो। सो यसपालिको दसैँ गजब भयो। धेरै वर्ष भएको थियो चङ्गाहरू धेरै देख्न नपाएको आकाशमा होइन। अब मैले पनि 25 वर्षभन्दा बढी भइसक्यो बच्चैदेखि चङ्गा उडाएको। सो एकदम रमाइलो भयो आज। धेरै वर्ष भयो चङ्गा देख्न नपाएको आकाशमा, धेरै दुई चारवटा दुई चारवटा हुन्छ, तर यसपालि एकदमै धेरै चङ्गा उडेको देखियो। सो एकदम रमाइलो भयो, हामीले धेरै चङ्गा काट्यौँ होइन, मजा आयो। अनि यस्तो चङ्गाको कल्चरलाई फेरि पनि बचाएर राखौँ, अर्को वर्ष पनि योभन्दा धेरै देख्न पाऊँ। आज यसपालि एकदम राम्रो चङ्गा उडाएको देखियो, यस्तै फेरि देख्न पाऊँ होइन। टिकटकलाई पनि thank you, टिकटकमा दुई चारजनाले भिडियोहरू हाल्यो, त्यसपछि भाइरल भयो, त्यसपछि धेरैजनाले चङ्गा उडाउनु खोज्यो होइन। सो गजब भयो। बल्ल बल्ल कनिमुसा च्यानल सब्सक्राइब गर्नु होला, चङ्गा चाहिँ हरेक वर्ष उडाइराख्नु होला।
वल्ला वल्ला कनिमुसा।